माथि ठ्याक्कै हेर्दै माथि डाँडा देख्यो नि, भोलि डाँडा यो घर भएको त्योभन्दा पुछार गर्दाखेरि झन् 800-900 त्यस्तै मिटर। माननीय मन्त्रीज्यूले टोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँहरू चाहिँ हामीमा हुनुहुन्छ। ल,
सुरुमा
अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भान्चोकसम्म।
हामी प्राधिकरणको तर्फबाट हौँ। हामीले सम्बन्धित निकायमा।
नमस्कार, धरान अनलाइन मिडियाबाट बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यो धरान 4को हामी सेउती पुल आइसकेका छौँ र आज चाहिँ यहाँ किन भन्ने बारेमा जानकारी अवश्य पनि जोड्नेछु। र योभन्दा केही दिन अगाडि कुलमान घिसिङ ऊर्जा मन्त्रीज्यू आएर चाहिँ यहाँको अनुगमन गरेर गइसकेपछि चाहिँ यहाँ आज टिम आउनु भएको छ।
15 नम्बरमा एउटा 33 केबी यो जो अहिले लाइन छ यसले चाहिँ धेरै क्षति गरिरहेछ क्या।
यहाँ जेन्टल लाउती सरसँग जोडौँ हामी।
र अर्को चाहिँ तल 8 नम्बर र 19 नम्बरमा चाहिँ 11-12 केबीको छ, त्यसले पनि क्षति गरिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि यो जनताले प्रभावित गरेको हुनाले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर अस्ति ऊर्जा मन्त्री कुलमान घिसिङ सर आउँदाखेरि हामीले पनि अपिल गरेका थियौँ र त्यो सँगै उहाँको निर्देशनमा आज चाहिँ प्रदेश 1 का हाम्रो विद्युतका प्रमुख सरहरू आउनु भएको छ।
हजुर, हजुर।
उहाँहरूलाई चाहिँ यो देखाएर निरीक्षण गरेर यसलाई चाहिँ कसरी साइट लाउने त होइन। जस्तै अब यो 15 कोले लगभग 900 घरधुरीभन्दा बढी प्रभावित भएका छन्। तल तपाईँको 8 र 19 कोले चाहिँ तपाईँको झन्डै 150 भन्दा बढी घरधुरीहरू प्रभावित भएका छन् होइन।
हजुर, हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि आज चाहिँ अनुगमनमा चाहिँ म भर्खरै काठमाडौँ गएको थिएँ। ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ सरज्यूसँगै बसेर उहाँ म बस्दा बस्दै उहाँले फोन गर्नुभएको थियो यहाँका प्रमुख हाकिम साहबहरूलाई र उहाँहरू आज निरीक्षणमा आउनु भएको छ र यसलाई चाहिँ कसरी अब के गर्ने भन्ने कुराहरू हामी निरीक्षण गर्दैछौँ।
को हुनुहुन्छ आज अनुगमनमा चाहिँ मुख्य?
हाम्रो प्रदेश 1 हाम्रो प्रमुख सरहरू हुनुहुन्छ यहाँ होइन, हामी देख्न सक्छौँ।
हजुर हजुर।
अब जेनरल सर, यो कति लामो समयदेखि समस्या रहेको छ धरानमा चाहिँ?
तपाईँको यो चाहिँ धेरै वर्ष अघिदेखि नै भन्ने, जस्ट करिब झन्डै 50 वर्ष अघिदेखिको समस्या भन्ने छ होइन। यहाँ हाम्रो वार्ड अध्यक्षले पनि बोलाएको छौँ हामीले, 15को वार्ड अध्यक्ष होइन, उहाँले पनि बढी थाहा भएको हुनाले मैले उहाँलाई पनि अब यहाँ के अरे बोलाएका छौँ। उहाँले भनेअनुसार चाहिँ 50 वर्षभन्दा अगाडिकै समस्या हुन्। यी समस्यालाई चाहिँ समाधान गर्न सक्यौँ भने यहाँ धरानवासी अर्थात् धरान 15 वासी र 8, 19, 17 वासीहरूले चाहिँ धेरै राहत पाउनुहुनेछ। किन भन्दाखेरि एउटा घरको माथिबाट चाहिँ त्यो अब नाङ्गो तारहरू कुदिरहेछ 33 केबीको, जसले चाहिँ धेरै क्षति पनि गरेको छ क्या, मानवीय क्षति भएको छ होइन।
हजुर, हजुर, हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ कुनै हालतमा हामीले चाहिँ होइन अब कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ करिडोर बनाएर गर्ने कि भन्ने कुरा छ होइन। र तल 8 र 19 को चाहिँ त्यहाँ अब अहिले चुरेभार हाइवे आएको हुनाले त्यहाँ तल रुखहरू कटान भइरहेछ, त्यो भयो भने चाहिँ तलबाट सार्ने कि भन्ने कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो एकदम अहिले जसरी पनि हल गर्ने तरिकाले चाहिँ हामीले मन्त्रीज्यूलाई पनि आग्रह गरेका छौँ र हाम्रो प्रदेश 1 का हाकिम साहबहरूलाई पनि होइन हामीले आग्रह गर्दै आएका छौँ। र आज चाहिँ निरीक्षणको क्रममा थुप्रै साथीहरू पनि आउनु भएको छ, जो जो पीडित हुनुहुन्छ पीडितका र यो आन्दोलन यसमा चाहिँ एउटा टिमहरू पनि थियो क्या, यहाँ समितिहरू बनाएको थियो, उहाँहरूलाई पनि हामीले जानकारी गराएका छौँ। सायद मलाई लाग्छ अहिलेको यो सरकारले चाहिँ हल गर्न सक्छ भन्ने लाग्छ। यो धेरै सरकारहरू बने, धेरै मन्त्रीहरू बने, तर अहिले चाहिँ हाम्रो कुलमान घिसिङ सरसँग सहरी विकास मन्त्रालय पनि आफूसँग भएको, भौतिक मन्त्रालयसँग पनि आफूसँग भएको र ऊर्जा मन्त्रालय पनि आफूसँग भएको हिसाबले यही बेला चाहिँ यो हामीले धरानले निकास पाउनुपर्छ। धरानले समस्या हल गर्नको लागि अहिलेको हाम्रो ऊर्जा मन्त्रीज्यूले चाहिँ बढी चाहिँ यहाँ चाहिँ के अरे उहाँले सोच विचार राखेर चाहिँ हामीले मुक्त गर्नुपर्छ भन्ने किसिमले हामीले दबाब सिर्जना गरिरहेछौँ र अहिले हामी निरीक्षणको क्रममा छौँ।
भनेपछि ऊर्जा मन्त्री धरान आएपछिको पहिलो क्विक एक्सन हो भन्नुभयो होइन?
क्विक एक्सन हो यो, भरे एक साता पनि भएको छैन उहाँले निर्देशन गरिसक्नुभयो।
हो।
यो 21 फागुनभन्दा अगाडि नै यो अगाडि बढिसक्छ या के हुन्छ?
यो अब 21 फागुन अगाडि के गर्न सकिन्छ होइन, त्यो हो। र त्यस पछाडिको कुराहरू फेरि पनि रहन्छ, जस्तै त्योभन्दा अगाडि के गर्न सक्छौँ अहिले तत्कालै के गर्न सक्छौँ होइन। यसले चाहिँ अब हामीले डिपिआर अस्ति भइसकेको भन्ने छ यहाँ होइन, हाम्रो नरेश इवाराम यहाँको अध्यक्षज्यूले भनेअनुसार चाहिँ पहिला झन्डै 40-50 लाख खर्च गरेर यहाँ डिपिआर गरेको यो करिडोरको लागि भन्ने कुराहरू आएको छ। यो करिडोर भयो भने चाहिँ सबैभन्दा हल गर्न सकिन्छ भन्ने छ अहिले
त्यो पहिले जस्तै पुरानो व्यथाहरू।
होइन, समाधान दिने भनेर नै हामी यसरी अगाडि बढेको। त्यसमा म आफै पनि लागिरहेको छु क्या, किन भन्दाखेरि अब उज्यालो नेपाल पार्टीको म आफै केन्द्रीय सदस्य भएको हिसाबले पनि यो राजनीतिकरण भन्दा पनि यो चाहिँ धरानका जनताले मुक्त गराउनको लागि म आफैले पनि यो पहल गरिरहेको छु बढी रूपमा।
वाराम लगायतको यो टोली हुनुहुन्छ।
तपाईँले विद्युतमा हुनुहुन्छ?
ओहो
हजुर,
विद्युतमा हजुर,
पर अब हाई टेन्सन पर तपाईँ घरदेखि उतापट्टि छ, त्यो यहाँबाट लगेर यहाँबाट त
यतातिर
यहाँबाट लाने
अन्डरग्राउन्ड लगेर उ त्यो भोटलिनी डाँडा छ नि, उता निक्लेको त्यो पुछारमा सम्म चाहिँ जाने हो।
हजुर हजुर। घरले
करिडोरको बजेट छुट्यायो भने चाहिँ होइन उयो
भनेपछि यसो गर्दाखेरि त तपाईँको बस्ती भेटेन, खोला खोला ल्याउनु पर्यो।
बस्ती पुग्यो भेट्यो, तर अब यहाँसम्म त नाङ्गै आउँछ नि, नाङ्गो आउँदा कालो पाइप होला।
अध्यक्षज्यू, 15मा चाहिँ कति घरधुरी चाहिँ अहिलेसम्मको यहाँको रेकर्डमा त प्रभावित चाहिँ
अनि प्रभावित हुनाले यो करिडोर बन्दाखेरि 1400 घर हाराहारी हुन्छ।
1400 घरधुरी चाहिँ।
यो यसको छेउमा यसमा एरियामा पर्छ, यो लाभान्वितै हुन्छ नि अब, किनभने नाङ्गो छ, त्यसलाई फाइदा पनि छ
हजुर, यो एउटा ए यो पछिल्लो समय हजुर भनेपछि यो घटनाहरू भएको छ।
यसो पड्केर।
हुन्छ,
अब सर यता आउनु, यहाँ
ल, अब यहाँ अध्यक्षज्यूले कसरी यो
दर्शक महानुभाव, चाहिँ
प्याराग्लाइडिङ यहाँ
समाधान गर्न सकिन्छ
विद्युत प्राधिकरणबाट प्रदेश
माथिल्लोपट्टि छ, यहीँबाट अन्डरग्राउन्ड गर्नुपर्ने
प्याराग्लाइडिङ हो।
जानकारी राख्नुहुन्छ है।
हाम्रो हेराइ।
सहितको चाहिँ आउनु भएको छ।
हजुर, योभन्दा माथि जङ्गल, यो हामीले सामुदायिक एउटा खानेपानीकै हो, यसमा प्याराग्लाइडिङको ग्राउन्ड छ त्यहाँ, त्यो ग्राउन्डबाट यहीँबाट अन्डरग्राउन्ड गरेर जाने हो।
कति किलोमिटर हो?
योबाट माथि ठ्याक्कै हेर्दै माथि डाँडा देख्यो नि, भोलि डाँडा यो घर भएको, त्योभन्दा पुछार गर्दाखेरि झन् 800-900 त्यस्तै मिटर हो, 1 किलोमिटर होला सर। अघि मलाई सरले भन्नुभएको थियो होइन सर, 1 किलोमिटर पुगेको हुन्छ यहाँबाट।
अनि कोरिडोरको यो कति मिटर बाटो खुलेछ?
करिडोरको बाटो त यसलाई 30 फिट 30 फिट 30 90 मिटरको कुरा सुरु होला, 30 30 30 गरेर यसरी डिमार्केसन गरेको
त्यो यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
छ। अनि यसलाई करिडोरको मापनमा एउटा डिपिआर गरिसकेको छ।
यता बनाएको छ, यो त छ
हजुर, बाटो छैन नि यस्तै, छैन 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 छैन, यस्तै स्याप यही हो।
होइन, यो ढलान, यो ढुङ्गा,
यस एउटा समूहको
यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि कि छैन?
छैन छैन छैन, जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँ मात्रै हो।
ठाउँ ठाउँमा
आफ्नो वडामा
करिडोर बन्द ऊ त्यो यो अहिले मन्दिर, यो मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको छेउबाट जान्छ सट्टै
खत्री खोला, खत्री धारा, खत्री धारा।
माने बाढीमा पानी माथिसम्म आउँछ
हो, काटे पुलमाथि खत्री धारामा।
आउँदैन, यहाँसम्म आउँछ। यो ढुङ्गा निक्ल्यो नि बिचको घेर्छ यसले। अब हाम्रो अन्डरग्राउन्ड हो चाहिँ यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ नाङ्गो तार भन्नाले अब अहिलेको यो पाइपवाला ल्याउँदाखेरि जस्तो भने
यहाँसम्म। त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नु पर्यो, 1
1 किलोमिटर छ
1 किलोमिटर, 1 किलोमिटरले हुन्छ।
किलोमिटर
त्यो बुढेसम्म मन्दिरको मन्त्रपट्टि त्यो झोलुङ्गे पुलसम्म।
मन्दिर यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन।
हो।
त्यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
पब्लिकलाई त राहत हुन्छ नै होइन,
गरेपछि सर एकपल्ट गर्ने न हो, अब चाहिने सधैँभरि के यहाँ ठप्पै गरेर।
तर पहिला बाटो खोल्नु पर्यो, बाटोको लागि बजेट ल्याउनु पर्यो।
अनि अहिले त हजुरको अघि भन्नुभयो नि, यता हेर्दा ऊर्जा, यहाँ भौतिक, यता सहरी, अनि पैसा पनि छ, यहीँ पनि छ, यहीँ पनि छ।
यसको चाहिँ विशेष नै
हजुरले चाहिँ बाटो हजुरले छक्कै ल है भनेर लेखेर दिनुभयो भने अनि मान्य मन्त्रीज्यूले टोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँहरू चाहिँ हातमा हुनुहुन्छ ल
सुरुङ मार्ग नै यहीँ बाटो हो नि सर, होइन अध्यक्ष?
यहीँबाट सुरुङ मार्ग त माथि उ त्यो भोलिन डाँडा मुनिबाट
यहाँबाट सुरुङ भयो भने सजिलो क्या, मुनिबाट सुरुङ पर निस्किन्छ तपाईँको त्यहाँ लौ 3-4
त्यो शिवदत्ता छेउमा
सुविधा
किलोमिटर मात्र छ सुरुङ पनि
त्यो सुरुङभित्रैबाट लाने र
हामीले अध्यक्ष
होइन। पछि त्यो त्यहाँ भयो भने चाहिँ तपाईँको खाने पानी पनि ल्याउन सक्यो तमरको।
भावी
तपाईँको यत्रो के अरे अब भेटार पुगेर चाहिँ तल झर्नु पर्ने 1 घन्टा लाग्छ क्या त्यो मूलघाट पुग्न।
डिपिआरै भएको छ त,
तपाईँको 3-4 मिनट 5 मिनटमा पर पुगिन्छ क्या सुरुङ मार्ग भने। त्यसबाट चाहिँ के हुन्छ भने पानी पनि आउँछ, बाटो पनि भयो होइन, र धेरै तेल पनि जोगियो नि त त्यत्रो माथिबाट हिँड्दाखेरि त होइन, बाइपास पनि बाटो भयो।
अनि बाइपास बाटो पनि हुने भयो
र अझै हामीले त्यो तमरको पानी चाहिँ अझै माथि त्यो नावा खोला भन्ने छ, नावा खोलाबाट ल्याउने हो भने चाहिँ धरानले मात्र नभएर इटरी विराटनगरसम्मले खाने पानी खुवाउन सकिन्छ क्या, त्योसम्मको टार्गेट राख्नु।
यो ग्राभिटीको हिसाबमा हुन्छ होला।
सरले।
र अर्को कुरा यहाँ चाहिँ करिडोर यहाँबाटै परबाट पनि भयो भने अहिले जुन 6 लाइनको बजारभित्रको झगडा छ नि, त्यो समस्या निकै हल हुन्छ जस्तो लाग्छ क्या मलाई।
अलिक धेरै नि उता पारी बाटो यता बाटो बाटोको झगडा हुन्छ,
किनभने यो त धरानको बिचमा पर्छ क्या फेरि, यहाँदेखि पर अब 6 नम्बर 7 नम्बर होइन वाडाहरू छ, ठुल्ठुलो वाडाहरू, त्यसले गर्दा यो बिच पनि पर्छ। यो करिडोरको चाहिँ आवश्यकै छ क्या फेरि
भनेपछि यो करिडोर भन्नाले अध्यक्ष जस्तै यो सेउतीको वारी र पारी दुवैतिरै हुन्छ,
अनि बिचमा खोला छ, मापन हेर्दा पारी 2 लेन वाली 2 लेन 4 लेनको गाडी छ।
यसलाई सेउती करिडोर
त्यो करिडोर।
सेउती गयो
होइन। यो चाहिँ उता बजारको बाटो विस्तार नभएर यो बाटोबाट चाहिँ एउटा वारी 30 फिट कति भन्नुभयो अघि, 30 मिटर
30 मिटर, यो 20बाट 30 उता जम्मा बिचबाट तपाईँको 90 45 45 हो खोला, 30 30 30 यसो गरेर
ए भनेपछि त्यो हिसाबमा खोलाको किनारे किनार दुईतिर रोड बन्छ होइन।
दुईतिरै
त्योभन्दा बस्ती पनि जोगियो क्या, बस्ती जोगियो नि त, पर पनि अब बस्ती उडाउनु लागेको छ यता उडाउनु लागेको छ।
बस्यो नि।
फेरि यहीँको मेटेरियल्स पनि प्रयोग गर्न पाइयो, ढुङ्गा माटो बाइपास
अनि धरानको बाइपास बाटो पनि भयो,
यही हजुर, ठ्याक्कै हजुरले बुझ्नुभयो।
हुने भयो।
अब बाइपास बाटो,
बजार भएर होइन, यताबाट सिधै निस्क्यो।
बजार सहरी बाटो,
हो।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्दै सल्यानको बाटो।
किनभने त्यहाँ अनि मैले भन्दा पनि यो बाइपास कथाले नै मागेको छ।
अब संरचना भत्काउने कुरा आएन होला होइन?
अनि फेरि यहाँ चाहिँ ढुङ्गा माटो प्रशस्त छ क्या, अब अहिले बिक्री गर्न दिएको छैन, त्यो कारणले पनि यो माथि माथि आउँदैछ। माथि आयो भने चाहिँ बस्तीमा बस्ने पानी चाहिँ फेरि अब बस्तीमा बस्ने स्थिति छ, सहरमा बस्ने स्थिति छ क्या, त्यसले चाहिँ ठुलो क्षति गर्छ धरान।
यो चाहिँ अध्यक्षज्यू, यो बाइपासको कुरा गर्दा चाहिँ यो बेस क्याम्पमा जोडिने हो कि कता के हो नि यो चाहिँ? अब सुरुङ मार्ग भयो भने त बेग्लै कुरा हो होइन?
अहिले डिपिआर गर्दा 74मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालयबाट आएको बजेटसहित गर्दाखेरि ठ्याक्कै बिएस क्याम्प तल पानमारा पुल
बेस क्याम्प यो जुन किमाथाङ्गा सडक अन्तर्गतको होइन, रानी किमाथाङ्गा।
तर अब
हजुर
त्यहाँ पनि अहिले यो चाहिने अनुकूलता छ नि त। यो सुरुङ मार्ग बहुद्देश्य मार्ग भइदियो भने त्यो बेस क्याम्पतिर जानै पऱ्यो सबै ठाउँको।
अध्यक्षज्यू, हजुरले अलिकति यो कोशी राजमार्ग चाहिँ अहिले सेउतीमा आएर रोकिएको छ नि, सडक विभागले पत्रचार दुईचोटि गर्दाखेरि पनि धरान नगर बोर्डमा चाहिँ यसको छलफल नभए हो,
छलफल विशाल भएको छ। नगर प्रमुखज्यू आफै लाग्नु, नगर प्रमुखज्यू हामी गएर नापिएका छौँ।
के भएर बजेट के भएर फर्किएछ?
नाप्दाखेरि त्यो साइजको कुरा आयो, मेरो घर नभत्कियोस् भन्ने, अनि क्षति नहोस् भन्ने। अब कसैलाई कुनै जनप्रतिनिधिले कसैको घर भत्काएर कसैलाई रुवाउनु त जरुरी छैन हेर्नुहोस्। अनि हामीले अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भानचोकसम्म, त्योभन्दा माथि चाहिँ कथाले मागो 50, 48, 55, 60। अनि यही बिचमा रोकेर अहिले त्यो सडक बोर्डले 100 मिटर 100 फिटभन्दा मुनिका चाहिँ सहरी बाटो हुन्छ, त्योभन्दा माथिको मात्रै चाहिँ हाइवे हुन्छ भनेर। अनि कुन रहने, सहरी रहने कि हाइवे रहने? हामी भन्छौँ हाइवे। हाइवे रहनु त त्यो मापदण्ड पुरा गर्नु पऱ्यो। त्यसो भन्दा बाटो तब तपाईँको 72 फिट पनि डाइजेस्ट नहुने खालको देखिन्छ। ठ्याक्कै भानचोकदेखि माथि छाता चोकसम्म हेर्नु, आफै नाप्नु जानुहोस्, कहीँ 48, कहीँ 40, कहीँ 50। त्यसले गर्दा कथा त्यस्तो छ हजुर।
भनेको नगरमा त्यसपछि त छलफलै भएन नि त सर।
भएको छ, छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72 निर्णय गरेका छौँ। अझै घटौँ भन्ने, 72 अझै घटौँ भन्नेमा छ।
72 फिटे भनेर
अनि 72 गर्नु हुँदैन भन्ने छ। 72 गर्नु हुँदैन भन्ने त सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णयअनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ कि
त्यो भएको छैन। बाइपास गर्नु भने त यो निदो हुनु पऱ्यो नि पहिला, होइन? यता यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा ठ्याक्कै तोक्लाएर कति पैसा लाग्छ यहाँ लागेको छ। 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि त्यहीँ 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्ला। सङ्घीय सरकारको पूर्वाधारको 1 करोड 1 करोड 1 अरब भने कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोहिलो भित्ता पाखा नगर प्रमुखज्यूले के चाहिँ गर्नु भएको छैन, सबैले हेरेका छौँ नि। तर दीर्घकालीन गर्नु पऱ्यो नि, दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। त्यहाँ गर्दा बिजुली पनि लागेन, सर र त्यो चाहिँ तमरको हरियो पानी खान पाइने भयो, अनि त्यहाँ बिजुली लागेन। अहिले कोसीको पानी ल्याउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ, त्यो पनि खर्चको कुरा, मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधिको कुरा, हजुरको पनि कुरा त्यही होला।
धन्यवाद।
एउटा तीरले तिनवटा शिकार प्याट कि प्याट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै खै हुन्छ। ल ल हजुर, ल धन्यवाद। ल नम्बर हरियालीबाट आएर यता आउने बाटो सरलाई के देखाउने र?
अध्यक्षज्यूले अत्यन्त
उहाँले अहिले सारा कुरा टेबलमै हुन्छ, सट्ट हेरिहाल्नु त समस्या यही देखाउने हो। अब हजुरको उहाँले पारीको हेर्नुभयो भने चाहिँ वर्ष सरले पारीको नयारी हुन्छ, त्यो जङ्गल हेर्ने बित्तिकै नि त्यो जङ्गल पट्टी जङ्गल छ, तल खोलालाई लैजाउँ भने त्यहाँ वडा अध्यक्षहरूबाटै के अब सबै सहमति लिनु जरुर छ।
अब 8 र 19।
यो त सहमति भइसकेको छ।
छवटा वार्डको वडा अध्यक्षहरू बसेर यहाँको जनताहरूको सहमति लिएर यो पारीको सबैको सही भएर यो चाहिँ एकदम
यहाँबाट चाहिँ वे आउट, हजुर, यहाँबाट चाहिँ सुरक्षित छ। पल्लोपट्टिबाट चाहिँ हो भने फेरि बिगिनिङबाट नयाँ सिराबाट जानुपर्छ।
नयाँ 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 सिराबाट जानुपर्छ।
त्यसो भए त्यो
जाँदा जाँदै अब के हुन्छ हुन्छ, कहाँ पुगिने पुगिने, यो चाहिँ एकदम हिँड्न लायकको छ हजुर।
बरु नेक्स्ट टाइममा हामीले त्यता पनि नेक्स्ट टाइममा चाहिँ
डिपिआर पनि भइसकेको छ नि त यहाँ त सबै।
भइसकेको छ।
राखौँला होइन, डेभलपमेन्टको त प्रक्रिया हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुन्छ। तर अहिलेको लागि चाहिँ यहाँबाट इजी भएको हुनाले
यो सेती कोरिडोर ऊ कुन खोला सर्दु
त्यो सर्दु करिडोर बन्नलाई अलि त्यस्तै करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्र कथा पर्दाखेरि अब त्यो छ कि छैन भन्दा खै छ कि छैन।
तपाईँहरू आफै लामो समयसम्म तपाईँहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि ती कुराहरू त आएका होला नि त।
होइन आएको होला, 68 दिनको हुँदाखेरि भएको छ त।
अनि अहिले कसरी पर्खने?
त्यो करिडोर बन्नु मजाक होइन नि। करिडोर बन्न भनेको 68 दिनको माननीय मुख्यमन्त्री इतिहासमा हेर्दा भेटिन्छ, भीम आचार्यज्यूले करिडोर हालेको 5 करोड, 5 करोड हालेर काम पनि सुरु भएको छ।
5 करोड
तर त्यहाँ को भने पार्टीले ल्यायो, माननीय मन्त्रीज्यूले ल्यायो, चाहिँ त्यो मन्त्रालयबाट काम सुरु भयो भने मान्छे त हामी नै हो नि। त्यही पार्टीको मान्छे स्वतन्त्रमा जो भए पनि मान्छे नै मान्छे, यहाँ हुँदैन यो मेरो यो मेरो भन्दाखेरि मेरो मेरो भन्दा भन्दै मेरो मेरो भन्दा सक्यो।
सक्यो 68 दिन।
त्यस्तो छ हजुर। ल छोटकरीमा
फेरि पनि 3 महिना मात्र बाँकी रहेको अवस्था छ भने अब आज जुन हिसाबले काम गर्न आइएको छ, जुन हिसाबले सर्वेहरू भइरहेको छ, यसलाई कुनै अब पार्टी विशेषले 3 महिनामा के काम होला भन्ने खालको प्रश्न गर्छ भने के हुन सक्छ?
अहिले यो पार्टी विशेष होइन, यो पार्टी विशेष नलौ हजुर। यो तपाईँले बोल्दा मलाई बोल्दा प्यात्त बोल्नु सोध्नुहुन्छ कि मैले फ्याट कि फ्याट कुरा आउँछ, होइन कि होइन, पार्टी होइन यो। उहाँ सरहरू हाकिम सरहरू आउनु भएको छ, विद्युत प्राधिकरण कोशी प्रदेशको हाकिम साहबहरू आज दिनभरि खर्चेर आउनु भएको छ।
लाने र
त्यसो भन्दा यो पार्टी विशेष छैन। म पार्टीबाट टिकट लिएँ, जनताको मान्छे हजुर, जनता काम गरिरहेको छु अहिले।
तिनकुनेबाट चाहिँ चौको र माथि भैरव राजमार्ग त्यहाँबाट चाहिँ फेरि तिनकुनेबाट चाहिँ माथि मणिघाटसम्म अर्को चाहिँ
पार्टीको कुरै नगरौँ कसैले पनि। अहिले काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, यो फाइनलै होइन। हाम्रो अनुरोध उहाँलाई यहाँबाट गरे हुन्थ्यो भन्ने मात्रै। तपाईँको पनि त्यही हेर्नुहोस्, सोद्धा मजा आउँछ, प्रश्न सोध्नु, उत्तर दिनु लादी फर्किन्छ, त्यही हो कुरा।
समर करिडोर त्यहाँबाट भए पनि
त्यो मैले लिएर तपाईँलाई सोधेँ भने तपाईँसँग कताबाट बोल्नु बोल्नु लाग्छ तपाईँलाई।
हो भने र राष्ट्रिय राजमार्गले त्यतापट्टिबाट चाहिँ बाइपास र समर करिडोर चाहिँ राष्ट्रिय
पत्रकारज्यूहरूले हाम्रो सोद्धा नि प्याट्ट प्याट्ट त्यो चिकम खाएर त्यो बोल्नुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँहरू कहाँबाट बोल्नुहुन्छ फेरि? त्यस्तै हो, पार्टी होइन यो।
हुनाले यहाँबाट बाइपास गरेर लानुपर्छ भन्ने हाम्रो त्यो मापदण्ड पनि राष्ट्रिय राजमार्गकोले
अहिले यहाँ वडा अध्यक्षज्यू आफै जानकारी दिइसक्नु भएको छ होइन यो समस्याबारे पनि।
पनि र रेभेन्यू
अहिले
अहिले पार्टी होइन नि, होइन?
समर करिडोर पनि राष्ट्रिय राजमार्गले भएको हुनाले एउटै मापदण्ड मिल्ने भएको हुनाले त्यतापट्टिबाट भए पनि बाइपास हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
धरानको लागि, धरानको जनताको लागि।
यता हाम्रो विद्युत प्राधिकरणबाट आउनु भएको छ सर, यहाँको शुभ नाम भनिदिनुहोस् न सर।
मुनिन्द्र ठाकुर।
मुनिन्द्र ठाकुर, प्रमुख अहिले प्रदेशको। सर, अहिले जुन यहाँको पीडितहरूसँग अनि हाम्रो जनप्रतिनिधिसँग नै कुरा गर्नुभयो, यहाँको अलिकति भूगोल अवस्थाको बारेमा केही बुझ्नुभयो पक्कै पनि, छलफल निकै अगाडिदेखि भइरहेको थियो होइन, के छ यो समस्या समाधान गर्न अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
अब यस्तो हो, यो धरानको बिच बजारबाट 33 केभी लाइन गएको छ होइन।
बनाउन पनि खोजेको छैन, बिक्री वितरण गर्न पनि खोजेको छैन र त्यहाँनिर फेरि यात्रा गुराँसो गर्नलाई पनि असहज परिस्थिति सिर्जना भएको छ, किनकि टेम्पोररी घर हो भने बसिराख्नलाई कार्यशाला मात्र हुन्छ जान्छ भनेपछि त्यहाँ वाहन व्यापार गर्नका लागि एउटा सुरक्षित वातावरणको महसुस भइरहेको छैन।
अब त्यो लाइन भनेको इम्पोर्टेन्ट लाइन हो। अब उता धनकुटातिर भेडेटारतिर लाइन बिग्रियो भने दुबीको लाइन पठाउने, अनि यहाँ पनि अब लाइन बिग्रियो भने हामी उतातिरबाट धनकुटाबाट ल्याउने किसिमले यो भनेको एकदम इम्पोर्टेन्ट 33 केभी लाइन हो।
त्यस कारणले धरानको मुख्य सडक जो धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडकको दायाँ बायाँ रहेका घर तथा जग्गाका जो जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरैतिर फाइदा छ र धरानको कोर सिटी नै चाहिँ अहिले एकदम निष्क्रिय भएर बसिरहेको
यसलाई अब जति आवश्यक छ त्यति नै अब के छ भने त्यो धरापमा छ, अलि होचो भएको छ, पब्लिकको घर नजिक छ, अब दुर्घटनाहरू धेरै भइरहेको हामीलाई जानकारी भएको हुनाले अब यसलाई कसरी सुरक्षित बनाउने त, धरानको जनतालाई सुरक्षित बनाउनको लागि त्यसको वैकल्पिक बाटोहरू के के हुन् भन्ने अध्ययनको लागि हामी आएका हौँ।
लगभग त्यहाँ चाहिँ धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ 39-40 बिघाको हाराहारी चाहिँ जग्गाहरू रोक्का रहेका छन्।
अब त्यसको वैकल्पिक रूपमा हामीले दुईवटा कुरो हेऱ्यौँ, एउटा यो सेउती कोरिडोर हो र उताको एउटा
त्यसपछि अहिलेको
सर्दो
सर्दी कोरिडोर हो।
बिक्री वितरण गर्न झरेको हेर्ने हो भने 32-33 अर्ब रुपियाँ छ।
अब दुईटै कोरिडोरमध्ये जबसम्म यो कोरिडोरको बाटोको डिमार्केसन हुँदैन र यो खोलाबाट बचाउनको लागि जबसम्म यसमा काम सुरु हुँदैन तबसम्म त हामीले लाइन यहाँबाट लान मिल्दैन, किनभने लाइन पनि सुरक्षित तरिकाले जानुपर्छ।
सँगसँगै माथि त्यहाँ चाहिँ 1000 घर जति चाहिँ क्षति हुने सम्भावना छ, 1000 घर चाहिँ परेका छन् भने यदि तिनीहरूको भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ त्यहाँ घर तथा संरचना भ्यालुएसन चाहिँ देखिन्छ।
अब बाढी अहिलेको अवस्थामा लाँदाखेरि बाढीले पुलहरू बगाउने र झन् धरापमा पर्ने हुनाले यसलाई सुरक्षित बनाउनको लागि पहिला कोरिडोर क्लियर गर्नु
भोलिभन्दा जाने चाहिँ 49-50 अर्ब हाराहारीको कुरा हो। हजुर,
बन्नु पर्यो।
पर्यो।
करिडोर धरान चाहिँ निष्क्रिय हुनुको र धरानलाई मन्दी हुनुको एउटा प्रमुख कारण चाहिँ यो
कोरिडोरको अब भन्दा पनि अलिकति सुरक्षित तरिकाले एक साइड जस्तो उतातिर हाम्रो गाड्ने प्लान छ,
हजुर,
पनि हो भनेर हामीले हाम्रो एनालाइसिस गरेको छ।
त्यो उतातिरको डिमार्केसन क्लियर हुनु पर्यो।
कहाँ पोल गाड्ने भन्ने कुरो क्लियर हुनु पर्यो। त्यो नभइकन हामीले काम स्टार्ट गर्न मिलेन।
यो लगभग नगरको लागि चाहिँ अब यस्तो छ, राज्यले चाहिँ लगभग विगतका चाहिँ जताहरू हेर्ने हो भने चाहिँ 24-25 करोडको त्यहाँ चाहिँ 1 किलोमिटर निर्माण गर्नलाई चाहिँ के अरे 24-25 करोडको त्यहाँ चाहिँ खर्च गरिराखेको स्थिति छ।
अब त्यसको लागि कोअर्डिनेसन हुनु पर्यो। सडक विभाग र विद्युत प्राधिकरणको बिचमा एउटा कोअर्डिनेसन भएर सडक विभागले बजेट विनियोजन भएर यदि डिमार्केसन क्लियर भयो भने त्यसबाट हामीले लाइन लगेर अब दुईटा यो धनकुटा र धरान दुहबी यो तिनटैको बिचमा जोडिएको यो इम्पोर्टेन्ट लाइन हो र यसलाई चाहिँ हामीले गर्नु पर्छ जस्तो मलाई लाग्छ।
यो 5 देखि 6 किलोमिटरको लागि चाहिँ 25 करोडले पनि लगभग लगभग 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ निर्माण गरिसक्नु पर्ने। 1 अर्ब 50 करोड नेपाल सरकारको चाहिँ के अरे लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि 50 अर्ब जति चाहिँ क्षतिपूरण चाहिँ यो चाहिँ अनुचित हो कि के हो भन्ने कुरा हाम्रो प्रश्न हो कि हो कि होइन भन्ने कुरा।
अब आगामी दिनमा अब बजेटको व्यवस्था के हुन्छ, त्यसपछि जनताको के छ, यहाँ कतिको डिस्टर्ब छ। जस्तो एउटा प्याराग्लाइडिङको कुरा आयो, अब प्याराग्लाइडिङको कुरो आएपछि पहिला उता थियो, अब 220 केभी लाइन भन्दाखेरि प्याराग्लाइडिङ सिफ्ट भएर यता आयो भने सुनियो। अब फेरि प्याराग्लाइडिङलाई पनि असर नपर्ने गरी केही भाग अन्डरग्राउन्ड पनि गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले यहाँ बुझ्यौँ। अब त्यो समग्रमा हेर्दाखेरि पहिला कोरिडोर क्लियर हुनु पर्यो। कोरिडोर क्लियर भएपछि अनि मात्रै त्यो 33 केभी लाइनको बारेमा हामीले प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
जस्तै अब यो अहिले चाहिँ ऊर्जा मन्त्रीज्यूको समयावधि अब थोरै नै छ होइन, त्यो उहाँले जुन तरिकाले निर्देशन दिनु, उहाँको अघि भनौँ हामीले क्विक एक्सन नै उहाँको यो रेस्पोन्स पनि हो यो होइन। धरान आएपछिको समस्या चाहिँ धरानवासीले राख्नुभयो र उहाँले तत्कालै सम्बोधन गर्नु तपाईँहरूलाई पनि पठाइदिनु भयो यहाँ होइन। र यो सम्पन्न गर्न चाहिँ समय त लाग्छ नि होइन र?
अब त्यो आजको भोलि हुनेवाला छैन।
हो
अब यो प्रक्रिया भनेको मलाई लाग्छ धेरै पहिलादेखि नै, यो आज मात्रै सुरुवात भएको होइन।
हो
यो एउटा क्यान्सर जस्तै रोगकै रूपमा पहिचान भएको छ। पटक पटक यहाँ कमिटी गठन भएको छ होइन, तर काम अगाडि बढ्न नसकेको अवस्थामा हामीले पनि अहिलेको अवस्थामा केही गर्न सकिन्छ कि जनताको जनधनलाई यदि तीका मान्छे धरानमा यो करेन्ट लागेर घर बनाउँदाखेरि टेप लगाउँदाखेरि जनधनको ठुलो क्षति भएको अवस्थामा प्राधिकरणको पनि एउटा कर्तव्य हुन्छ कि हामीले जनधनको क्षति कसरी जोगाउने, यो न्यूनीकरण कसरी गर्ने, त्यसको वैकल्पिक बाटोहरूको लागि हामीले पहिचान गर्न आएका हौँ। अब यो डिपिआर, यो सडकको कोरिडोरको अवस्था के छ त्यो बुझेर नै हामीले यसलाई अगाडि बढाउँछौँ। तर यो अहिलेको भोलि अब राज्यले चाहेमा त्यो बजेट विनियोजन गरेर होइन, डिपिआर गरेर काम अगाडि बढ्यो भने हाम्रो पनि काम सुरु गर्न त लाग्छ, 1-2 वर्ष, 1-1.5 वर्ष त कमसेकम लाग्छ। त त्यो प्रक्रियामा त जान्छ एउटा, त्यो सुनिश्चितता हुन्छ।
है।
त्यसको लागि हामीले अहिले जनताको समस्या समाधान गर्नको लागि नै हामीले आएका हौँ।
यतिखेर चाहिँ अध्यक्षज्यूले अघि भन्नुभयो तिर हान्ने, तिनवटा उसको चाहिँ तिर हान्ने ठाउँमा हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। अब यो हिसाबमा चाहिँ काम अगाडि बढाइयो भने त सम्भवतः प्रक्रिया अगाडि बढ्दै गर्थ्यो होला नि होइन र?
हो।
त्यो के छ यहाँले अब कसरी गर्न चाहन्छ?
अब त्यो अब यसको बारेमा बजेटको अवस्था, त्यसपछि भिजन के हो भन्ने कुरो हामीलाई त्यति थाहा हुँदैन। हामी प्राधिकरणको तर्फबाट हौँ। हामीले सम्बन्धित निकायमा ब्रिफिङ गरिदिने हो कि यसको फिजिबल स्टडी हामीले भिजिट गऱ्यौँ, गर्न सकिन्छ, तर यो यो च्यालेन्जेसहरू छ, यसलाई यसरी फुकाएर जान सकिन्छ भने हामीले ब्रिफिङ मात्रै गर्ने हो। त्यसपछि के निर्देशन आउँछ, उहाँहरूको भिजन के हो होइन, स्थानीय निकायको, उहाँहरूको जनप्रतिनिधिहरूको, यहाँका वडा अध्यक्षज्यूहरूको भिजन के हो, यसलाई काममा एक्लै प्राधिकरणले सम्भव छैन, किनभने काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा अवरोध आउन सक्छ। त्यसलाई फुकाउने काम, त्यसलाई सहजीकरण गर्ने काम हामी सबैको र त्यसको लागि प्रक्रिया सुरुवात गर्नको जहाँ रोकिया थियो यसलाई हामीले अगाडि पुसअप गरिरहेछौँ। अब कतिको सम्भव हुन्छ भन्ने कुरो माथिकोले नै थाहा हुन्छ।
अब एउटा अर्को प्रसङ्ग, यो बाहेक अर्को एउटा धरानको प्रसङ्ग थोरै जोडे। अब प्रदेशको प्रमुख भएको हिसाबले चाहिँ धरानमा एउटा समस्या छ क्या सर, अलिकति हावा चल्यो
को लागि दुईबीबाट अहिले आछ होइन, बिचमा जङ्गल छ। अब जङ्गलको हामीले एउटा बुट्टा पनि काट्न सक्दैनौँ, काट्दाखेरि ठुलै महाभारत छ। राज्यको नियम कानुनको परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो ओभरहेड लाइनको यो हाम्रो रुख चाहिँ हाम्रो समस्या नै हो होइन। र यो समस्याले गर्दाखेरि बिचबिचमा हावाहुरी चल्दाखेरि एउटा सानो हाँगा पनि रुखको त्यो लाइनकोमा पऱ्यो भने हाम्रो लाइन डिस्टर्ब हुने गरेको यो यथार्थ हो। तर यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामीले धरानमा एउटा 220 केबीको सब स्टेसन बन्दैछ र हो, त्यो सब स्टेसन बनेपछि हामी त्यहाँ लाइन अलरेडी छँदैछ हाम्रो धरान सब स्टेसनबाट चतरा जाने लाइन, त्यहाँबाट हामी ल्याउन सक्छौँ र यसको दीर्घकालीन उपाय त्यसपछि एकदम रिलायबल हुन्छ।
जस्तै यो सर्दुपारी, हजुर,
दुबीको पनि लाइन हुन्छ, त्यो 220को लाइन पनि हुन्छ र उतातिर हाम्रो बसन्तपुर भेडेटार हो त्यताको पनि लाइन हुन्छ भने धरानलाई एकदम रिलायबल सप्लाई त्यहाँबाट आउँछ।
ओहो, अरुण थर्डको त्यो कहिले हुन्छ यो चाहिँ?
अब जग्गा अधिग्रहण भएर हामीले सब स्टेसन निर्माणको चरणमा छौँ।
भवन पनि बनिसक्यो। हजुर,
बढीमा 2 वर्षभित्र सायद त्यो बन्छ होला। त्यो बनेपछि धरानको दीर्घकालीन समस्या विद्युतमा एकदम रिलायबल हुन्छ।
हस्, धन्यवाद।
अहिले भर्खरै यहाँ प्रदेश प्रमुखसँगको कुराकानी पनि मैले जोडिसकेको छु र वडा अध्यक्षज्यूसँग यस बारेमा पनि कुरा राख्न सक्नु भएको छ र यो हाईटेन्सन समस्या होइन कसरी समाधान गर्ने भन्ने कुरा हो र करिडोरको बाटो तय भएपछि अवश्य पनि यो समस्या
कथा मात्रै होइन, यो कथा
कामको
समाधान हुने
अब चाहिँ
लागि पनि
सँगै काम सुरु हुने
आँखाले देखिने गरी
त्यसको लागि त्यसमा विगतमा
जानकारी दिइसक्नु भएको छ। र
कुनै
भएका
अहिलेलाई
अधिकारसम्म आजदेखि
अध्यक्षहरू धेरै
चाहिँ यति नै
यो मौलिक
बनी
भन्दै म
कृषि
त्यसमा मैले
पनि यो भिडियोबाट
मन्त्रीज्यूको पालामा
सोच्छु कोरिडोर
बिदा भएँ। अर्को भिडियोमा थप
ल्यान्ड युज
पहिला बनाऊ, कोरिडोर
जानकारी
काम बनोस्
बनाएपछि त्यसमा
जोड्ने नै छु। तपाईँहरूलाई लागेको
र यो वडा
लाइनहरू एकदम
प्रतिक्रिया र तपाईँहरूको जिज्ञासा
निर्देशनमा
लाइनको लागि पनि सहज हुन्छ र
राख्न भने
दिइरहेको
धरान राज्यको लागि पनि एउटा यो इम्पोर्टेन्ट।
नबिर्सिनुहोला। हस् त, नमस्कार। अहिले यहाँ वडा अध्यक्षज्यूसँगै प्रदेश प्रमुख र अहिले विद्युत प्राधिकरण प्रदेशबाट आउनु भएको छ होइन। र अब।
कुनै विषयहरू राख्नुभन्दा अगाडि